राम्रो गर्ने मान्छेले न प्रोत्साहन पाउँछ, न खराब काम गर्ने मान्छेलाई दण्डित गर्ने एउटा परिपाटी बस्छ। त्यसले नथाक्नु होला। र अघि पनि भने, राजनीतिक पार्टीहरूले सदस्यता दिनै पाउँदैन, त्यो चाहिँ हजुरहरूले सम्झाइदिनु पर्यो। र I very much like यो आइडिया, यो 12 बुँदे गरे जस्तै ठ्याक्कै सबैजनाले एकबद्धता रूपमा नै जानु पर्यो। र यसमा डिफ्रेन्स चाहिँ नि ट्रेड युनियन र पोलिटिकल पार्टी युनियन एकदम फरक कुरा हो। ट्रेड युनियन चाहिँ नि संविधानले दिएको सुनिश्चितता हो, वर्कर्स राइट टु युनियनाइज, तर त्यो दलीयकरण त गर्ने त होइन नि। एउटा संस्थामा एउटा ट्रेड युनियन मेक सेन्स, तर तिनवटा trade union does not make sense, होइन? How curriculum gets reflected in text book, how text book gets reflected in सिकाइ। I humbly request that. र धेरैवटा कुरामा तपाईँहरूको गाइडेन्स पनि आवश्यक पर्छ, तपाईँहरूको अभिभावकत्व पनि आवश्यक पर्छ। जुन लेभलमा हाम्रो अहिले शिक्षा क्षेत्र छ, मैले विद्यालयलाई चाहिँ शिक्षा मात्र होइन कि समाजको चेतना दिने ठाउँको रूपमा मैले हेरेको छु। र यसले चाहिँ नि राम्रो श्रमिक मात्र होइन कि राम्रो नागरिक पैदा गर्छ भनेर हेरेको छौँ। यही सिलसिलामा 3-4वटा कार्यक्रम हामीले थाल्ने गर्न यो प्लानिङ फेजमा छौँ। एउटा चाहिँ नि तपाईँहरूले याद पनि गर्नुभएको होला, हाम्रो धेरैजना बालबालिकाहरू खाना खाँदा पनि युट्युब हेर्छन्, जे गर्दा पनि पेरेन्ट्सहरूको लागि, तर त्यो कन्टेन्ट स्वदेशी छैन। सो त्यो कन्टेन्ट कम्पिटिसन गराएर नेपालको कन्टेन्ट त्यो भाषाको लागि हुनसक्छ, त्यो सिम्पल म्याथ पढाउनको लागि हुनसक्छ, त्यो सिम्पल हाम्रो संस्कृति योको लागि त्यो कन्टेन्ट कम्पिटिसनको मार्फत चाहिँ नि हामीले त्यसरी चाहिँ नि नेपाली कन्टेन्ट नेपाली बच्चाहरूले यदि हेर्छ नै भन्दा नेपाली कन्टेन्ट हेरोस्, नेपालीपन जागोस् भनेर एउटा त्यो छ। दोस्रो चाहिँ नि मलाई एकदम खट्केको अहिले हाम्रो रोल मोडल्सहरू हेर्ने हो भने एउटा चाहिँ नि कि पोलिटिकल रोल मोडल्स हुन्छन् होइन, कि होइन भने खेलकुदबाट छन्, कि होइन भने कलाकार छन्। अहिले तपाईँले म्याथको रोल मोडल को हो भन्यो भने ठ्याक्क दिमागमा आउँदैन। त्यसको लागि पनि यो कम्पिटिसन, नेसनल लेभल कम्पिटिसनहरू गरेर रोल मोडल्स क्रिएट गर्ने हामी प्रयासमा छौँ। 15 वर्षको रोल मोडल होस् होइन, हाम्रो कानुनमा अलरेडी छ, दुईवटा कानुनले स्पष्ट भन्छ। एउटा चाहिँ नि शिक्षकहरू, कर्मचारीहरू राजनीतिक पार्टीको कुनै कार्यकारिणीमा बस्नु हुँदैन भनेर शिक्षा ऐनले भन्छ। राजनीतिक दल सम्बन्धीको ऐनले सदस्यता नदिनु कर्मचारीलाई, शिक्षकलाई भनेर भन्छ। भनेपछि यो ऐनमा नभएको कुरा होइन। यो गाह्रो कहाँ भइरहेछ भन्दाखेरि हामीले हाउ पार्टमा चाहिँ नि अहिलेसम्म फोकस गरिरह नभएको हो कि जस्तो लाग्छ। एउटा राजनीतिक पार्टीहरूलाई जुन तपाईँहरूले गर्न थाल्नु भएको छ नि होइन, एउटा म शिक्षा मन्त्रीको हैसियतले त अभियसली त्यो ऐनहरू कार्यान्वयन गरिहाल्छु होइन, त्यसमा तपाईँहरूको यति लामो हजुर त फिल्डैबाट आउनु भएको छ होइन, मलाई दिनुहोस्, give me names, give me names with evidence. त्यो कार्यान्वयनको पाटो म अगाडि लग्छु होइन। यो मैले पब्लिकली आह्वान पनि गरेको छु र त्यो चाहिँ नि मेरो प्रतिबद्धता भयो। मैले हजुरहरूबाट अर्को एउटा सहयोग के मागेँ भन्दाखेरि जब तपाईँहरू यो राजनीतिक दलका नेतृत्वहरूसँग भेट्नुहुन्छ त्यति बेला उहाँहरूलाई तपाईँहरूले राजनीतिक दलको सदस्यता चाहिँ दिन पाउनुहुन्न भनेर ऐनमै लेखेको कुरा तपाईँहरूले कार्यान्वयन गर्नु भनेर पनि हजुरहरूले घचघचाइदिनु पर्यो। Political parties are not allowed to give membership to teachers, to कर्मचारी, प्राध्यापक होइन। यो दोस्रो निवेदन भयो। तेस्रो चाहिँ नि 3-4वटा कुरा म प्रयास गरिरहेको छु। एउटा त केदार सरले भन्नुभयो, एउटा टियुको भिसी सरले आफ्नो टिम बनाउने जुन तपाईँहरूको पहिल्यैदेखिको पनि अडान थियो र सुझाव थियो, त्यसमा सफलता हासिल भयो। यसको लागि हामीभन्दा पनि I would like to thank you. यो तपाईँहरूको जुन लेभलको सक्रियता थियो त्यसले कुन डिरेक्सन जानुपर्छ भनेर मलाई पनि क्लियर भयो। मलाई जहाँसम्म लाग्छ प्रधानमन्त्रीज्यूलाई र अरू पार्टीको नेतृत्वलाई पनि क्लियर भयो। त्यसकारण यसमा चाहिँ नि श्रेय तपाईँहरूलाई जान्छ सर, सो thank you. दोस्रो चाहिँ नि यो टियु सेवा आयोगको पनि अहिले सदस्यको अपोइन्टमेन्टको रिक्रुटमेन्टको प्रोसेस जारी भइरहेछ। त्यसमा पनि उपसमिति बनाएर काम अगाडि थालेका छौँ। त्यसमा because I am a political person, त्यसमा हामीले मापदण्ड त बनायौँ, तर त्यसको के भन्छ प्रेजेन्टेसन हेर्ने, त्यसको इन्टरभ्यू लिने त्यो पदको लागि त्यसमा चाहिँ नि म सहभागी छैन। त्यो चाहिँ नि उपसमिति बनाएर उहाँहरूले नै गर्नुहुन्छ सिफारिस, त्यसैको आधारमा म अगाडि बढ्छु। यसमा मेरो प्रतिबद्धता छ।
अहिलेसम्म म कुन लेभलको यो दलीय राजनीति हुनुहुन्न भन्ने कुरामा विश्वास गर्छु भन्दाखेरि तपाईँले बाहिर भाइहरूसँग बहिनीहरूसँग बुझ्नु, कोही डिनले भेट्न चाहनुहुन्छ, क्याम्पस चिफले भेट्न चाहनुहुन्छ, पहिला मलाई यो पूर्वाञ्चलको यो सेवा आयोगको काम गर्न सकाउनु, त्यसपछि मात्र म कोही डिन क्याम्पस चिफसँग भेट्छु, होइन भने it is easier to get influence भनेर त्यो पनि एउटा छ। अहिले जति पनि मैले भिसी सर म्यामहरूसँग भेटिरहेको छु, इभन टियुकै, मेरो प्रतिबद्धता न म कल गर्छु यसलाई अपोइन्ट गर उसलाई अपोइन्ट गर भनेर, न मेरो पार्टीको कोही पनि मान्छेलाई त्यो कल आयो भने तुरुन्तै मलाई खबर गर्नु, त्यो मेरो पार्टीबाट चाहिँ हुँदै हुँदैन होइन, र मबाट हुँदै हुँदैन, र अरूबाट भयो भने पनि मलाई भन्नुहोस्, किनभने अहिलेसम्म whether I like it or not म पदेन सहकुलपति छु धेरैवटामा, त्यो अथोरिटी चाहिँ नि मैले एक्सर्साइज गर्छु टु मेक स्योर त्यहाँको प्राज्ञिक वर्ग जुन तपाईँले टप लिडरसिपको कुरा गर्नुभयो, अब त उहाँहरूको क्लिनअप प्रोसेसको अब उहाँले थाल्नु पर्यो, डिनहरूको अपोइन्टमेन्ट, क्याम्पस चिफको अपोइन्टमेन्ट मापदण्ड बनाएर त्यसलाई फेयर गर्नको लागि जुन त्यो कभर चाहिन्छ, जुन त्यो प्रेसर ठेकिदिन चाहिन्छ, त्यसमा चाहिँ नि I am more than willing to lend my position and my authority। त्यो कुरा मैले उहाँहरू सबैलाई प्रतिबद्धता पनि जनाएको छु। र त्यही अनुसार अर्को चाहिँ नि जति पनि यो शिक्षक एउटा मन्त्रालयको वेबसाइटबाट हामीले 3-4 वटा कुरा सार्वजनिक गरेका छौँ ताकि हजुरहरू को पनि सक्रियता रहोस्, मिडियाको पनि सक्रियता रहोस्, अरू जति पनि समाज चाहिँ नि अब यो शिक्षाको मार्फतै परिवर्तन हुन्छ, चेतना यहीँबाट आउँछ भन्ने साथीहरूले पनि यसमा एउटा इन्गेजमेन्टको पाटो देखोस् भनेर एउटा प्रति हरेक पहिला चाहिँ नि पालिका लेभलमा मात्रै हुन्थ्यो, अब चाहिँ नि विद्यालय स्तरमा कति स्टुडेन्ट छन्, कुन लेभलको छन्, कति टिचर छन्, त्यो सिएचआरडीको वेबसाइटमा पब्लिकली पाउनुहुन्छ। त्यो जति पनि डेटा छ as far as we could go त्यो निर्देशन पनि दिइसके, त्यही अनुसार वेबसाइटमा आइ पनि सक्यो। त्यो विश्लेषणको लागि अब कोही अनुसन्धानकर्ताले गर्न चाहन्छ भने त्यो छ, so you can track and that is the way to hold not just सङ्घीय मन्त्रालय अकाउन्टेबल बट प्रदेश अकाउन्टेबल, पालिका अकाउन्टेबल, किनभने त्यो डेटा प्रहरूले भर्नुहुन्छ, त्यसपछि पालिकाको शिक्षा अधिकृतले ओके गर्नुहुन्छ, त्यसपछि इकाइकोले ओके गरेर आउने हो डेटा हो। भनेपछि यो सबै तहमा यो अकाउन्टेबल बनाउनको लागि त्यो डेटा पब्लिकली राखिसकेका छौँ। दोस्रो डेटा के पब्लिकली राखेका छौँ भने शिक्षा मन्त्रालयको जुन मैले पहिला पनि माग गर्दै आएको थिएँ, बजेट एलएमबिआइएसको लाइन आइटम लेभलको बजेट हामीले पब्लिकली राखिदिएका छौँ लास्ट 5 इयर्सको। त्यो गऱ्यो भने शिक्षा मन्त्रालयले केलाई प्राथमिकता दिइरहेछ, केलाई दिइरहेको छैन, के भइरहेछ, किनभने हामी सबैजनाले त इम्प्याक्ट पार्ने भनेको त्यो बजेटको थ्रु हो नि त होइन, त्यो डेटा पनि हामीले पब्लिकली राखिदिएका छौँ। भनेपछि अगेन कोही anybody wants to do analysis, कसैले फिडब्याक दिन चाहन्छ तिमीहरूको यो पर्टिकुलर शाखामा बजेट पुगेन, यसमा नचाहिने बजेट भयो भने त्यसमा पनि फिडब्याकको लागि त्यो आह्वानै हो, त्यो डेटा पब्लिक भएको छ। र तेस्रो अहिले मस्यौदा फेजमा चाहिँ नि यो विद्यालय शिक्षा विधेयक पार्लियामेन्टमा छ, पार्लियामेन्टमा भइसकेको कुरामा मन्त्रालयले धेरै हस्तक्षेप गर्न मिल्दैन, हामीलाई बोलाएपछि हामी त्यहाँ गएर सुन्ने हुन्छ, संशोधनकर्ताहरूसँग संवादबाट त्यसलाई टुङ्ग्याउने प्रदेशमा हुन्छ। तर त्यो बैठक कहिले डाकिन्छ, के डाकिन्छ, त्यो पार्लियामेन्टको बिजनेस हुन्छ होइन। तर त्यो बन्दै गर्दाखेरि मापदण्ड, विद्यालय स्थापना तथा सञ्चालनको मापदण्ड, जसमा मर्जरको कुरा आउँछ, मल्टिग्रेड टिचिङको कुरा आउँछ, इन्टरडिसिप्लिनरी टिचिङको कुरा आउँछ, ट्रेनिङको कुरा आउँछ, शिक्षक सरुवाको कुरा आउँछ, त्यो सबै कुराको मस्यौदा मापदण्ड चाहिँ नि हामीले वेबसाइटमा राखेर यसमा फिडब्याक आह्वान गरेका छौँ र त्यही अनुसार राम्रो रिजल्ट ल्याउने विद्यालयको प्रहरूसँग शिक्षकहरूसँग एउटा संवाद सुरु गरेका छौँ। अब भोलि इकाइका प्रमुखहरूसँग पनि संवाद गर्छौँ। त्यो भएपछि मैले अहिलेसम्मको मेरो रियलाइजेसन, तपाईँहरू धेरैजनाले पनि भन्नुभयो, यो इन्भाइरोमेन्ट, इनेबलिङ इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि प्रिडिक्टेबिलिटी चाहिन्छ। त्यो प्रिडिक्टेबिलिटीको लागि मापदण्डमा हामीले मस्यौदा मापदण्ड सार्वजनिक गरेका छौँ। यसमा हजुरहरूको पनि मेरो रिक्वेस्ट चाहिँ नि समय लिनुहोला, स्पेसली शिक्षक सरुवाको एकदम महत्त्वपूर्ण छ, जसले गर्दाखेरि टिचर रिडिप्लोइमेन्टको कुरा पनि हामीले त्यहीँबाट गर्ने हुन्छ। र विद्या सरले भनेको कुरामा म पूर्ण सहमत छु। हामीले पहिला असेस गर्नु पर्यो। अन एभरेज नेसनल लेभलको असेस गर्ने भने student to teacher ratio does not look that bad, तर यो रिडिप्लोइमेन्टको कुरामा हामीले क्ल्यारिटी नभएर कुनै विद्यालयमा एकदम धेरै टिचर, कुनै विद्यालयमा एकदम थोरै टिचर छ। त्यो पनि हामीले सार्वजनिक रूपमा नेपालको म्यापैमा एउटा ग्रेडियन्टको अनुसार पब्लिक पनि गरिसकेका छौँ, होइन? भनेपछि सबै हामीलाई मात्र होइन, सारा नेपाली जनतालाई, मिडियालाई, सबैलाई अब त्यो तथ्याङ्क सजिलोले अभाइलेबल हुन्छ र पब्लिकले पनि बुझ्न थाल्छ यो टिचर रिडिप्लोइमेन्ट कति महत्त्वपूर्ण छ भनेर, एउटा त्यो। र अभियसली अर्को चाहिँ नि मैले यो इआरओको डेटा एनालिसिस गर्दाखेरि उहाँहरूले देखाएको तथ्याङ्क अनुसार अङ्ग्रेजी एउटा सब्जेक्टमा चाहिँ नि निजी विद्यालय र सामुदायिक विद्यालयमा धेरै भिन्नता छ, तर अरू सब्जेक्टहरूमा त्यो स्केलको भिन्नता छैन। जुन यो भाष्य निर्माण भइरहेछ नि, निजी चाहिँ राम्रो, निजी चाहिँ राम्रो, यो नराम्रो, त्यसको चाहिँ नि मैले अब I'm really starting to ask for evidence चाहिँ कहाँ छ त बिसाइड्स अङ्ग्रेजी भाषा, होइन? एउटा त्यो पनि प्रश्न छ, त्यसको पनि डेटा सार्वजनिक रूपमा छ, त्यो पनि हजुरहरूले पनि विश्लेषण गर्न सक्नुहुन्छ, त्यसमा गाइडेन्स पनि पाऊँ, होइन? एउटा त्यो। र अर्को चाहिँ नि यो निजी र सामुदायिकको मेन डिफ्रेन्स चाहिँ नि के भयो भन्दाखेरि निजीले एउटा पर्टिकुलर प्रफिटको लागि ठ्याक्कै जहाँ जहाँ भारी अथवा डेन्स पपुलेसन छ त्यहाँ खोल्छ, तर सामुदायिक विद्यालयमा त्यस्तो it doesn't have that luxury. सबै विद्यार्थीलाई पढाउनै पर्छ भनेपछि जस्तोसुकै अनकन्टार ठाउँमा पनि खोल्नै पर्छ, जहाँ निजी कहिले पनि खोलिँदैन। त्यसकारण यो कस्टको एनालिसिस चाहिँ वान टु वान हुन एकदम गाह्रो छ, होइन? निजी विद्यालयले फर इक्जाम्पल डिसेबिलिटी भएको विद्यार्थीलाई म लिन्न भन्न सक्छ, सामुदायिकले सक्दैन। त्यसकारण यो कस्ट चाहिँ नि सामुदायिक विद्यालयमा किन बढेको छ भन्दाखेरि यो पनि एउटा एस्पेक्ट चाहिँ हुनसक्छ, तर त्यसको अनुपात, त्यसको साइज, त्यसको इफिसियन्सी बढाउनमा त अभियसली त्यसमा विश्लेषण गर्नु नै पर्छ, त्यसमा काम गर्नु नै पर्छ। यसमा तपाईँहरूको पनि गाइडेन्स चाहिन्छ नै। मैले अहिलेलाई यति नै भने, तर जुन हजुरहरूको सक्रियता छ र यो खबरदारी छ, यो चाहिँ नि जहिले रहोस् भनेर पनि I humbly request that. र धेरैवटा कुरामा तपाईँहरूको गाइडेन्स पनि आवश्यक पर्छ, तपाईँहरूको अभिभावकत्व पनि आवश्यक पर्छ। जुन लेभलमा हाम्रो अहिले शिक्षा क्षेत्र छ, मैले विद्यालयलाई चाहिँ शिक्षा मात्र होइन कि समाजको चेतना दिने ठाउँको रूपमा मैले हेरेको छु र यसले चाहिँ नि राम्रो श्रमिक मात्र होइन कि राम्रो नागरिक पैदा गर्छ भनेर हेरेको छौँ। यही सिलसिलामा 3-4वटा कार्यक्रम हामीले थाल्ने गर्न यो प्लानिङ फेजमा छौँ। एउटा चाहिँ नि तपाईँहरूले याद पनि गर्नुभएको होला, हाम्रो धेरैजना बालबालिकाहरू खाना खाँदा पनि युट्युब हेर्छन्, जे गर्दा पनि पेरेन्ट्सहरूको लागि, तर त्यो कन्टेन्ट स्वदेशी छैन। सो त्यो कन्टेन्ट कम्पिटिसन गराएर नेपालको कन्टेन्ट त्यो भाषाको लागि हुनसक्छ, त्यो सिम्पल म्याथ पढाउनको लागि हुनसक्छ, त्यो सिम्पल हाम्रो संस्कृति योको लागि त्यो कन्टेन्ट कम्पिटिसनको मार्फत चाहिँ नि हामीले त्यसरी चाहिँ नि नेपाली कन्टेन्ट नेपाली बच्चाहरूले यदि हेर्छ नै भन्दा नेपाली कन्टेन्ट हेरोस्, नेपालीपन जागोस् भनेर एउटा त्यो छ। दोस्रो चाहिँ नि मलाई एकदम खट्केको अहिले हाम्रो रोल मोडल्सहरू हेर्ने हो भने एउटा चाहिँ नि कि पोलिटिकल रोल मोडल्स हुन्छन्, होइन, कि होइन भने खेलकुदबाट छन्, कि होइन भने कलाकार छन्। अहिले तपाईँले म्याथको रोल मोडल को हो भन्यो भने ठ्याक्क दिमागमा आउँदैन। त्यसको लागि पनि यो कम्पिटिसन, नेसनल लेभल कम्पिटिसनहरू गरेर रोल मोडल्स क्रिएट गर्ने हामी प्रयासमा छौँ। 15 वर्षको रोल मोडल होस्, होइन, कुनै एउटा समुदायमा रोल मोडल चाहिन्छ होला। फर इक्जाम्पल हिजो अस्ति म रामजी रामसँग, डाक्टर रामजी रामसँग बसेको थिएँ। अहिलेसम्म जति पनि उच्च शिक्षामा स्कलरसिप्सहरूको कोटा छ जुन वर्गको लागि, त्यति सब्सक्राइब भएको छैन, किनभने त्यहाँसम्म उहाँहरू पुग्नै सक्नुहुन्न। भनेपछि हामीले फोकस गर्नुपर्ने यो K-12 को एजुकेसनमा स्ट्रङली फोकस गर्नुपर्छ समुदाय टार्गेटै गरेर। त्यही सिलसिलामा युजिसीको कार्यविधि पनि त्यसमा पनि कुराकानी थाल्न चाहिँ नि हामीले सुरु गरेका छौँ। त्यसमा कुन कुन स्पेसिफिक छ, त्यसमा धेरैवटा अरू समुदाय छुटेको छ, चेपाङ समुदाय छुटेको छ, होइन, भादी समुदाय छुटेको छ, लोपोन्मुख समुदाय छुटेको छ। त्यो कार्यविधि र त्यसको प्रोसेस र विद्या सरले भने जस्तो प्र्याक्टिकल रूपमा कुरा गर्दाखेरि कोही विद्यालयले स्कलरसिप पायो तर अभिभावकहरू त्यति सक्षम छैन काठमाडौँ आएर त्यहाँको घर भाडा तिर्नको लागि, भनेपछि हामीले त्यहाँ कति सपोर्ट गरिरहेछौँ त्यो पनि हामीले इभ्यालुएट गर्नुपर्ने बेला भइसक्यो। र त्यो फिनिस लाइनसम्म चाहिँ कसरी ल्याउने त यो विद्यार्थीहरूलाई, त्यसको एनालिसिस पनि गर्न I think ढिलो भइसक्यो। सो यसमा पनि हामीले अलिकति तथ्याङ्कको विश्लेषण अध्ययन चाहिँ सुरु गरेका छौँ ताकि we can have very targeted intervention.
तर यसपालि चाहिँ मैले के सुनेको छु भन्दा यो टप डाउन अप्रोचले चाहिँ धेरै काम गर्दैन हैन। त्यहाँ के समस्या छ त्यहाँको प्रहरूबाट समस्याको समाधान पनि आउनु पर्यो। र एउटा फर the first time यो भर्ना अभियानमा यहाँ कर्मचारी साथीहरूले भनेअनुसार फर्स्ट टाइम हामीले एउटा जुम मार्फत मन्त्री, सचिव, गाउँपालिकाको महासङ्घको अध्यक्ष, नगरपालिका सङ्घको अध्यक्ष, त्यसपछि इकाइ प्रमुख, त्यसपछि पालिकाको शिक्षा अधिकृतहरूलाई एकै ठाउँमा ल्याएर अबको भर्ना अभियान र अब चाहिँ हामी कसरी जान्छौँ त्यसबाट हामीले सुरु गरेका छौँ। त्यस्तै गरेर मन्त्रालयको हरेक कर्मचारीले चाहिँ नि एटलिस्ट फ्यु स्कुल्ससँग चाहिँ नि कल गर्ने, फोन गर्ने, त्यहाँको प्रहरलाई के भइरहेछ, कस्तो भइरहेछ भनेर, त्यो एउटा। त्यसपछि हाम्रो नारायण सिग्देल सर त तपाईँहरूले चिन्नै हुन्छ होला होइन, उहाँ जस्तो मान्छेहरूले चाहिँ नि यो प्रहरलाई, टिचर्सहरूलाई एउटा प्लेटफर्मको रूपमा, काउन्सिलिङको रूपमा सुरु गर्ने, त्यहाँबाट चाहिँ हामीले गरेका छौँ। त्यस्तै गरेर यो एसई सकेका विद्यार्थीहरूको लागि काउन्सिलिङ, के पढ्ने त, जुन हाम्रो व्यापक रूपमा विदेशिएका छन्, के पढ्ने, के यो पढ्यो भने के हुन्छ, 10 क्लास पास गरेर बसेका विद्यार्थीहरू र अब 12 को पनि जाँच सकिन्छ, काउन्सिलिङ। अब चाहिँ नि हाम्रो विश्वविद्यालयहरूले, क्याम्पसेसहरूले विद्यार्थीहरू समक्ष म यो पढाउँछु, यो पढेपछि यो हुन्छ, अथवा भोकेसनल ट्रेनिङमा चाहिँ नि यो गरेपछि चाहिँ नि यति कमाइ हुन्छ, यसको करियर ट्र्याक यो छ भनेर गरिरहेछौँ। र श्रम मन्त्रालयसँग मिलेर रोजगार मेलाको पनि हामीले कार्यक्रमहरू प्लान गरेर आएको छौँ यही वर्ष, यही आर्थिक वर्षमा, ताकि हरेक क्याम्पसमा चाहिँ रोजगार चाहिँ नि अनि श्रम मन्त्रालयले चाहिँ नि सिएनआई जति पनि उद्योगहरूसँग मिलेर क्याम्पस क्याम्पसमा चाहिँ नि these are the skill sets त्यसको निड भइरहेछ, डिमान्ड भइरहेछ, ताकि विद्यार्थीहरू जब निस्किन्छन् सर्टिफिकेट मात्रै होइन, उहाँहरू श्रम बजारसँग बढी जोडिनुहुन्छ भनेर। तर यो सबै गर्दाखेरि पनि अल्टिमेटली चाहिँ जबसम्म दलीय राजनीतिकरण हावी हुन्छ, राम्रो गर्ने मान्छेले न प्रोत्साहन पाउँछ न खराब काम गर्ने मान्छेलाई दण्डित गर्ने एउटा परिपाटी बस्छ। यसमा चाहिँ नि मैले अघि पनि भने, हजुरहरूले यो जुन अभियान सुरु गर्नुभएको छ यो त मलाई लाग्छ 2-3 वर्ष चाहिन्छ सर, त्यसैले नथाक्नु होला। र अघि पनि भने राजनीतिक पार्टीहरूले सदस्यता दिनै पाउँदैन, त्यो चाहिँ हजुरहरूले सम्झाइदिनु पर्यो। र I very much like यो आइडिया, यो 12 बुँदे गरे जस्तै ठ्याक्कै सबैजनाले एकबद्धता रूपमा नै जानु पर्यो। र यसमा डिफ्रेन्स चाहिँ नि ट्रेड युनियन र पोलिटिकल पार्टी युनियन एकदम फरक कुरा हो। ट्रेड युनियन चाहिँ नि संविधानले दिएको सुनिश्चितता हो, वर्कर्स राइट टु युनियनाइज, तर त्यो दलीयकरण त गर्ने त होइन नि। एउटा संस्थामा एउटा ट्रेड युनियन मेक सेन्स, तर तिनवटा trade union does not make sense होइन।
हो, एक्ज्याक्टली।
त्यो चाहिँ नि
स्टुडेन्ट्स युनियन पनि त्यही हो नि। अरे
सबै त्यही, सबै त्यही।
ट्रेड युनियनमा अर्को भाषा छ भन्छु, त्यो जनरल ट्रेड युनियन र प्रोफेसनल ट्रेड युनियन भन्ने दुईवटा छ। जनरल ट्रेड युनियनले न्यु खोज्न पाउँछ, प्रोफेसनल ट्रेड युनियनले ड्युटी फर्स्ट अनि मात्रै न्यु खोज भन्ने भन्छ कि।
हो।
त्यो बारेमा म त टिचरहरूसँग त्यही भनिरहेको छु, तपाईँ जनरल ट्रेड युनियनिस्ट हो कि प्रोफेसनल हो? प्रोफेसनल ट्रेड युनियनिस्ट भयो भने गर्नुहोस् पहिलो काम, किनभने आन्दोलनको बेला तपाईँ केटा स्कुल बन्द गरेर आउनु भनेको अपराध हो, त्यो गर्नु पाइन्न। बच्चाले पढ्न पाउनुपर्छ अनि मात्रै तपाईँ आएर न्यु खोज्नुहोस्। तपाईँ जनरल ट्रेड युनियनिस्ट भएदेखि तपाईँ यतातिर जानुहोस्, तपाईँ प्रोफेसनल भन्ने तागत हुन्न भनेर म त ठाठाडै भनिरहेको छु त्यसरी। अब त्यसले के काम गर्छ थाहा छैन, हजुरहरूले पनि त्यसरी भनिदिनु पऱ्यो, किनभने टिचर पहिले प्रोफेसनल ट्रेड युनियन हो, ऊ जनरल ट्रेड युनियन होइन
हुन्छ हुन्छ सर।
यहाँ त अति पार्टीको झन्डा राखेर अब ट्रेड युनियनको इलेक्सन हुन्छ, त्यो त अति नै भयो।
भन्न पऱ्यो।
हो,
हामीले चाहिँ 25 वर्ष अगाडि भनौँ न, 25 वर्ष भन्दा पनि हामीले त्रिभुवन युनिभर्सिटीको नियमावलीमा चाहिँ कोही शिक्षक चाहिँ राजनीतिक नियुक्ति माने गभर्मेन्ट होइन कि राजनीतिक पार्टीको नियुक्ति लिन्छ वा त इलेक्सनमा लड्छ भने चाहिँ राजीनामा दिएर जानुपर्छ भनेर लेखेको छ। र कतिले गरेर पनि नरहरिजीहरू होइन सर धेरैले गरेको पनि थियो।
नारायण पाण्डेहरू गरेकै हो।
त्यो त हामीले भएको छ, हामीले हेर्नु पनि पर्छ। तर यो अभियान चाहिँ अलिक जाला, तर हामी यसमा चाहिँ यसले चाहिँ साँच्चीकै बिगारेको छ शिक्षालाई।
अर्को मान्छेलाई मैले के भन्नु खोजेँ भने यो mininepal.org हजुरले हेर्न पाउनु भएको छ कि छैन थाहा छैन।
शिक्षा।
mininepal.org को चिन्तन गर्ने मूर्ख मै हो। मैले चाहिँ के किसिमको हिसाबले गरेँ भने त्यो पालिकामा भएका डिटेल यहाँ।
आयोगको एउटा रिभ्यू गर्ने कार्यदल एउटा बनेको छ, जसको प्रिसाइज काम नै are we hiring right set of people, त्यो हायरिङ गर्दाखेरिको जाँचहरूको लाइसेन्सिङको एक्जाम होइन, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, अथवा सेवा आयोगको एक्जाम्स हेर्ने हो भने it's more like brain teasers, very theoretical, र विद्यार्थीहरूको त्यसमा इनपुट भएन। कोही मान्छे एकदम विद्वान हुनसक्ला तर क्लासरुमको अगाडि गएर पर्फर्म गर्न नसक्ला। भनेपछि त्यो रिभ्यू गर्ने एउटा कार्यदल बनेको छ, त्यसमा विज्ञ पनि हुनुहुन्छ, एक्चुअली सुसन म्याम हुनुहुन्छ होइन, त्यो रिभ्यू पनि गर्दैछौँ। र एक्चुअली हाम्रो के रहेछ नियमावलीमा भन्दाखेरि बिएडै पढ्नुपर्छ भन्ने चाहिँ नरहेछ। 10 महिनाको ट्रेनिङ पछि बिएसडब्लुबाट जहाँबाट पनि शिक्षक बन्न सक्ने रहेछ, पहिला रहेछ, त्यसपछि बिचमा हरा रहेछ, अनि यो चाहिँ नि प्र्याक्टिसमा अहिले नरहेछ। सो त्यो नियमावली रिभ्यू गरेर राइट खालको माइन्डसेट भएको टिचर्सहरूलाई चाहिँ नि शिक्षामा कसरी जोड्न सकिन्छ भनेर करिकुलम चाहिँ नि यस्तो रहेछ हजुर। यो अभियसली यो मैले रिभ्यू गरेको छैन, I'm not a विज्ञ इन that one, तर समस्या चाहिँ नि एक्ज्याक्ट करिकुलम भन्दा पनि how curriculum gets reflected in text book, how text book gets reflected in सिकाइ, अनि त्यसको माध्यम त टिचर हो नि त होइन। त्यहाँ चाहिँ नि अनि I completely agree with you, हामीले ट्रेनिङ चाहिँ नि अथवा orientation or right kind of ट्यालेन्टलाई चाहिँ नि शिक्षण पेसामा आकर्षण गर्नको लागि के गर्नुपर्छ त्यसमा चाहिँ नि त्यसैले यो कार्यदल बनेको छ। यो कार्यदलले कङ्क्रिट रूपमा इनपुट दिन्छ। एउटा कानुन चेन्ज गर्ने अपडेट्सहरू होला, कसैको लागि क्याबिनेट लानु पर्ला, कुनै मन्त्री स्तरबाट गर्न मिल्ला, र कुनैकोमा चाहिँ नि यो it is just a matter of letting people know. जसरी तपाईँले साइन्सबाट पनि 10 महिनाको पेडागोजिकल ट्रेनिङ अब दसैँ महिना हुनुपर्छ, 6 महिना हुनसक्छ, what is it, त्यो गरेर पनि शिक्षणमा जान सक्नुहुन्छ भनेर त्यो धेरैवटा लो ह्याङ्गिङ फ्रुट्स रहेछ यसमा हामीले एक्सप्लोर नगरेको। त्यो चाहिँ नि यो एक महिनाको अन्तरालमा अलिअलि आइडेन्टिफाई भएको छ, अनि त्यो identify what's the right thing भनेर चाहिँ नि विज्ञहरूको टोलीबाट गरेका छौँ। I'm very thankful to Doctor Pukar. I'll reach out to you in terms of getting this done. र हामीले यसपालि चाहिँ नि के पनि सोचिरहेको छौँ भन्दा जतिवटा कुरा भर्चुअली ट्रेन गर्न सक्छौँ शिक्षकहरूलाई, स्पेसली अन इन्टिग्रेटेड करिकुलम भनेको के हो, त्यो कसरी चाहिँ नि पढाउने हो होइन, करिकुलम मात्र त्यसलाई डेलिभर मेकानिजम के हो, त्यो चाहिँ नि हामीले ट्राई गरिरहेको छौँ। त्यसमा would love to engage not just you but all of you है। हस् हस् हजुर, मैले एउटा लास्ट एउटा अनुरोध गरेँ, यो अब विद्यार्थी त को विद्यार्थी म स्कुल जान्न भन्छ होला र होइन, अनलेस there are detrimental. यो चाहिँ अभिभावकहरूलाई चाहिँ नि सिकाइको महत्त्वको लागि चाहिँ नि मैले हजुरहरू सबैलाई सानसानो आफ्नै फोनबाट सानसानो भिडियोजहरू बनाएर पोस्ट गरिदिनु भयो भने जति पनि अभिभावकहरूले तपाईँको भिडियो हेर्नुहुन्छ, ट्रेड अफ शिक्षाको महत्त्वको बारेमा बुझेर ट्रेड अफ चाहिँ नि अलिकति बढी त्यसलाई प्रायोरिटाइज गरिदिनुहुन्छ कि भनेर पनि मैले एउटा रिक्वेस्ट चाहिँ नि हजुरहरूलाई गरेँ है। हस्, thank you so much.